नमस्कार, म लोकेन सिंह भण्डारी, म हालचाल गाउँपालिका। म चाहिँ चमन चौकदेखि चाहिँ यता चाहिँ माथि अफिसतिर जाने क्रममा चाहिँ म चाहिँ आइरहेको थिएँ, ठ्याक्कै लिफ्ट माग्यो। लिफ्ट माग्ने क्रममा चाहिँ अब मैले हुन्छ भने सहयोग गर्न खोजेँ, अब बसेँ। अब बस्दाखेरि म आएँ, हिँडेर आउँदाखेरि तिनीहरूले त्यहाँ चाहिँ ठ्याक्कै त्यहाँ सेल्फी डाँडा फोटो खिच्छौँ भन्यो। फोटो खिच्ने क्रममा चाहिँ ल फोटो खिचिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर तल बोलाएँ। अनि तल बोलाएर चाहिँ मलाई चाहिँ तिनले चाहिँ पहिला हातमा चाहिँ चक्कु हाने, अनि चाहिँ तिनले चाहिँ मलाई ढलाएपछि त्यसपछि चाहिँ ढुङ्गाले पछाडिदेखि हिर्कायो। अनि चाहिँ हात सात बाँध्यो, मुख बाँध्यो, खुट्टा बाँध्यो, अनि मलाई चाहिँ तल फाल्यो। त्यसपछि मैले हात खोलेँ, बिस्तारै चाहिँ कोल्टे परेर खुट्टाको चाहिँ फुकाल्यो बिस्तारै, हात त खोल्न सकिएन, खुट्टाको फुकाएर फेरि म चाहिँ माथि आएँ। 20-25 मिनटमा डाँडा चढेर माथि पुगेपछि त्यहाँपछि एउटा एम्बुलेन्सलाई मैले गुहारेँ। एम्बुलेन्सले रोकेन, खै के हो, मलाई त्यस्तो हालत देखेर रोकेन। उहाँले चाहिँ त्यहाँ चाहिँ खानडाँडामा चाहिँ चौकीमा खबर गर्नुभएको रहेछ। त्यसपछि आधी घन्टापछि पुलिस पनि आउनुभयो। आएर चाहिँ सहयोग गर्नुभयो। अनि चाहिँ मलाई चाहिँ त्यसपछि म यतै आएँ। ठिकै छ, अब चाहिँ टाउको अलिअलि दुखिरहेको छ, चक्कर आएको जस्तो अलिअलि भइरहेको छ। लग्दाखेरि मेरो एउटा पर्स लग्यो, एउटा मोबाइल लग्यो। पर्समा 5000 थियो, अनि एटिएम कार्डहरू चाहिँ गाडी एउटा चाहिँ मेरो चाहिँ गाडी थियो प्रदेश 3 01 23 6 8721 नम्बरको सेलेरियो, सुजुकी सेलेरियो जिप चाहिँ चाबी खोसेर त्यो पनि लगेर गयो। कतातिर गयो, म त तलै थिएँ, फाल्थेँ, अपरिचित हो, नचिनेको। तिनीहरूको बोलाइअनुसार चाहिँ भारतीय जस्तो थिए, अनि राजस्थानी आवाजमा बोलीमा चाहिँ बढी आवाज त्यस्तो। धेरै त कुरा गरेन, अलि त्यस्तै कुरामा कहाँ कसो ठाउँहरूको बारेमा सोध्दै थिए। तिनीहरूले चाहिँ बढी चाहिँ अब इन्डियन आफ्नो लोकल भाषा क्या, त्यहाँको चाहिँ देहाती भाषा, गाउँको भाषा चाहिँ त्यो चाहिँ नबुझ्ने, हामीहरूले बुझ्न सक्दैन। म त अब त्यहाँ चौकदेखि आइरहेको थिएँ, चमन चौक महेन्द्रनगरदेखि, त्यहाँदेखि अब अफिस जाने क्रममा आएँ। एकछिन लेबर हो, सहयोग गरिदिनु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।